नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्कार, मेरो चन्द्र केशव घले।
ओहो, भनेपछि युकेदेखि आउँदै हुनुहुन्छ।
युकेबाट म डाइरेक्टली अस्ति काठमाडौँबाट
सिधा
सिधै धरानमा 35-40 वर्षपछि म आएको धरान फर्स्ट 35-40 वर्षपछि।
धरान। तपाईँको बसाइ चाहिँ कहाँ हो खासमा चाहिँ?
बसाइ युकेमा, युके नै छैन, अहिले केही छैन मेरो धरान।
युके धरानकै हो कि अथवा कहाँको हो त है?
हर्क साम्पाङकै उसमा आएको म,
विशेष भनेपछि यही प्रोजेक्ट अथवा
यही हर्क साम्पाङलाई भेट्नु आएको म युकेबाट।
युकेदेखि।
र सुनिमा पाहाङलाई एक पनि डोनेसन दियो।
ओहो, 40 वर्षपछि नेपाल आए भन्नुभएको छ, नेपालको माया लाग्दैन रहेछ।
हजुर, माया त लाग्छ नि, त्यही हर्क साम्पाङ सरले देखाउनु भएर त यहाँसम्म आइपुग्यो।
त्यही त, हर्क साम्पाङ एटलिस्ट उहाँ नजन्मिनु भए नभए धरानमा निर्वाचित नभएको भए त तपाईँ त नेपाललाई माया मार्नुहुने रहेछ।
त्यस्तै म नि अहिले 8 वर्षपछि आएको नेपाल। अब धरान त 35-40 वर्ष, म त बिर्सेको धरानै भनौँ न एउटा त होइन।
35-40 वर्ष, त्यही त भनेको।
त्यो एउटा माया देखाउनु भयो हर्क साम्पाङले। त्यसमा अघि बिहान अलिकति भावुक पनि भयो मेसासँग भेटेर मनको कुराहरू भन्नु खोजेको नि भन्नै सकेन कि, एकदम त्यो नर्भसनेस त्यस्तो भयो। गर्दाखेरि चाहिँ जस एकदम खुसी लागेछ। आज मेयर साहबको दर्शन पाउन नै ठुलो कुरा हो। अब बिहानै 7:30 उडेको, डाइरेक्टली विराटनगरबाट डाइरेक्टली यहाँ अर्को ग्रिन टीमा भेट भएको हजुर।
डाइरेक्ट धरानमा खोइ आफन्त तपाईँको
अहिले मेरो आफन्त भन्नाले छन् त छ, तर त्यति साह्रो उ त छैन, तर आफन्तहरू चाहिँ छ। तर म चाहिँ यहाँ
छ, तर कहीँ आफन्तकोमा ननिस्की डाइरेक्ट मेयर हर्क साम्पाङलाई भेट्नु पुग्नुभयो।
हजुर हजुर सिधै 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 एकदम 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 खुसी हजुर।
कस्तो लाग्यो आज यो युट्युबतिर सामाजिक सञ्जालतिर हेरिरहनुहुन्थ्यो, आज प्रत्यक्ष आउनु भएको छ यहाँ?
ए एकदम म त पहिला पनि सधैँभरि आए जस्तो फिल भइरहेछ। मेरो त रात दिन हेर्ने नै अब हाम्रो मेयर साहबको हजुरहरूको मेरो अनलाइन टिभीलाई पनि सबैले देश विदेशमा हेरिराख्नु भएको होला, तर सब्सक्राइब गरिदिनु। एमटिभी उहाँ प्रायः जस्तो दुईजना जोडी माथि माथि कहाँ कहाँ पुगिरहेको हुन्छ, हेरिरहेको हुन्छ, म फलो पनि गरिरहेको हुन्छु।
हजुर हजुर।
म तपाईँहरूको सब्सक्राइबर पनि हो म।
ओहो,
तपाईँको एमटिभीको जति छ हर्क साम्पाङसँग जोड्नु भएको छ, म सब्सक्राइबर एमटिभी भयो, इन्टरटेनमेन्ट भयो, मेरो आवाज क्लिक धरान होइन, अहिले इटरी धरान इटरी पनि आउनुभएको छ, त्यसमा पनि मैले सब्सक्राइब गरिरहेको छु।
ओहो, मेरो आवाज, ओहो, सबै थाहा छ भनेपछि।
हजुर सबै सबै के अरे के बहिनी अरे रक्षा बहिनी उहाँ पनि जोड्नु डान्समा गरेर जोडिनु भएको छ।
रक्षा किराँती
उहाँको पनि म सबैलाई गर्दैछु। मेरो यहाँ भने सबै छ, उहाँहरूको सबै छ, सबै हजुर सबै नाम पनि थाहा छ।
सबैको नाम पनि थाहा छ हजुरलाई।
तपाईँको राज म चिन्छु नि, अब किन नचिन्नु, एकदम खुसी लागेको छ।
राज है
त्यही भएर नै यहाँ मलाई आउनु बित्तिकै के क्वेसन सोध्नु जरुरी चाहिँ छैन कि।
है, भनेपछि जे होस् तपाईँहरू युके बसिरहँदा पनि यो धरानको कुना कुना सबै थाहा छ।
हजुर थाहा छ, थाहा छ, एकदम एकदम हजुर।
धेरै जसो उहाँहरू घुम्नु आउनुहुन्थ्यो, यो ठाउँमा त यो छ यो छ, उहाँहरूलाई सबै थाहा।
यो छ त्यो भन्नै पर्दैन। अब म यहाँ राम सरलाई कता यतै हुनुहुन्छ भने पनि सर एकछिन भेट्नु पनि पर्ने भएको छ उहाँ सरलाई पनि, राम भाइलाई पनि, अनि यसो भेटेर यसो हजुर हजुर
ओहो, ल आज जे होस् हाम्रो दाजु आउनु भएको छ युकेदेखि, म आज चाहिँ उहाँसँगै घुम्नेछु।
ल हजुर एकछिन पहिला म यहाँ हजुरलाई चिसो पनि खुवाउनु पर्यो।
ल जाउँ हामी। जे होस् आज युकेदेखि डाइरेक्ट धरान आफन्तहरूलाई पनि नभेटी मेयर हर्क साम्पाङलाई भेटेँ भन्नु भएको छ।
ल हजुर
साँच्चै यत्रो माया हाम्रो धरानलाई यति माया गर्नुहुन्छ तपाईँहरू।
हजुर हजुर
यस भनेपछि सहयोग पनि गर्नुभयो,
हजुर हजुर गरेँ हजुर।
के को लागि सहयोग गर्नुभयो?
त्यो सुनिमा पाराको लागि 1 लाख जस्तो गरियो हजुर गर्यो।
1 लाख जस्तो।
अनि प्लस अब यतापट्टि हाम्रो क्लिक धरानलाई नि 5,000, के अरे सूर्य बस्नेतलाई पनि 5,000, हाम्रो दुईवटा बहिनी छोरीहरूलाई पनि 2-2 हजार गरेर उनीहरूलाई नि केही हौसला होस्।
ओहो, ल ओहो,
हाम्रो मेयर साहबलाई शिरमा राखेर उहाँहरूले राम्रो राम्रो कविताहरू अस्ति इलाममा गएर नि भन्नुभयो होइन।
ओहो।
हाम्रो सूर्य बस्नेत सरले हाम्रो मेयर साहबको धेरै राम्रो पहिलादेखि गरेको छ। म त पहिलादेखि 2 वर्षदेखि नै हाम्रो मेयर साहबको हेर्दै आएको, यो के छ कसो छ सबै मलाई यहाँ थाहा छ। अनि त्यो
तपाईँको दाजु मूल घर चाहिँ धरानै हो कि
मेरो होइन, मेरो गाउँ पहिला चाहिँ रुम्जटार हो।
रुम्जटा?
यहाँ अस्ति पनि रुम्जटारको रामप्रसाद गुरुङ पनि आउनुभएको थियो।
ओहो हो हो,
अनि हाम्रो गाउँको मान्छे पनि धेरै आएको थियो। पहिला हाम्रो बसाइ चाहिँ यो धरान पिटर के अरे सिद्धार्थमा बसेको थियो हामी।
हजुर हजुर।
म चाहिँ सानसानो हुँदाखेरि, अहिले भनेपछि अब म अहिले 53 वर्षको हो, 53 हो म।
त्यही त 40 वर्ष भयो भन्नुभयो धरान छाडेको।
र चाहिँ यो मेयर साहबले देखाएको यो सबै कुराहरू मैले सबै हेरिरहेको छु। अघि मेयर साहबसँग नि हक पनि गरियो, बाबु पनि भयो।
भावुक पनि हुनुभयो।
त्यो भन्नु खोजेको शब्दै आएन कि मनमा कहिलेकाहीँ त के यो भन्छु, हजुर
जे यो भन्छु भनेर भन्नुभएको थियो, तर त्यो शब्द चाहिँ आएन।
शब्दै आएन आएन। यति यति खुसी लाग्यो। अनि गर्दाखेरि चाहिँ अनि लास्टमा नि मेयर साहब अब युके आउनुभएको बेलामा त्यहीँ फोक्सटन हो, म यतापट्टि आसफोर्ड क्यानमा छेउमा 20 मिनट्स ड्राइभ हो, त्यहाँनिर भयो भने
के छ त साँच्चै मेयर साहब युके जाने हुनुभयो त?
अवश्य अवश्य। मेयर साहबको भनाइअनुसार चाहिँ त्यस्तै त्यस्तै छ, आउनुभयो भने पनि अवश्य म भेट्न जानेछु मेयर साहबलाई होइन। एकदम म बिग फ्यान, म त बिग फ्यान।
बिग फ्यान, धरानकै बिग फ्यान।
रात धरान हाम्रो यहाँ सबै मेयर साहब सबै हजुरहरूको म त सब्सक्राइबर पनि हो।
ओहो,
सबै म यहाँ मेरो सबै छ, सबै थाहा छ मलाई, भन्नै पर्दैन, यो
यहाँ पनि फेरि टिकट लाग्छ। ल एकदमै खुसीको कुरो हाम्रो।
भन्नै पर्दैन सर, हाम्रो संस्कृतिको
भन्नै पर्दैन बहिनी। हाम्रो गुरुनी बहिनी म घले हो। ल हजुर, यो यहाँ हाम्रो तिनजनाको हो।
ल यहाँनिर
उहाँ त मिडिया भइहाल्यो, उहाँको पर्दैन, पर्छ पर्दैन कि पर्छ?
हजुर पर्छ नि, मिडियाहरूले झन् धेरै।
पर्छ। ल चारवटा चारवटा गरिदिनुहोस्।
ए होइन, तपाईँले त पर्नु उहाँले अब
होइन होइन मै गर्छु, चारवटा गरिदिनुहोस्। त्यो 60 आएको चाहिँ हजुरलाई चिसो है त्यो।
होइन सर,
होइन होइन प्लिज बहिनी, होइन लिनुहोस्, म मेरो तर्फबाट तपाईँलाई चिसो है।
उहाँको तर्फबाट
thank you.
हजुर त्यहाँ केही पनि
माथि पुगेर आउनुभयो तपाईँ?
छैन पुगेको,
हस्।
ए रामदाई त आउनु भएको छैन?
भर्खरको जाँदैछ नि त।
अस्ति यहाँ ठोकाको पनि हेरिरहेको थियो, म सबै हेर्छु नि यहाँ।
यही हो।
हजुर घले गुरुङ अरे।
यहाँ ठोकाको।
हजुर हजुर, अघि सत्य म सामरी हो।
अलिकति यहाँ यति चाहिँ यो क्षति भएछ, यो थोरै फुटेछ।
ए हुन्छ हुन्छ।
ए हजुर, त्यो मैले हेरिरहेको थिएँ। अब बिचरा बहिनीलाई नै निकै टेन्सन बनायो हावामा है, मैले हेरिरहेको छु।
बहिनी होइन, ngolसी म त लामिछाने गुरुङ।
हजुर लाम्चाने, ए ल हस्, हजुर ल
ngolसी हो, ngolसी हो।
ल ल हामी जाउँ।
एकदम खुसी लाग्यो। ल हजुर हस्, ल धन्यवाद।
ल हामी उँभो जाँदैछौँ आरा धरान श्रम संस्कृति पार्क प्रवेशद्वार गेट
यो गमलाको नि 30 होइन, 30को हो।
30 एउटाको 30को।
हाम्रो गाउँको मामाले पनि हिजो अस्तिको दिनमा आएर रामप्रसाद मामाले यो गमलाको पनि ऊ गर्नुभयो, उहाँले पनि डोनेसन दिनुभयो।
ओहो डोनेसन, हजुर हजुर।
अनि बेला बेलामा यो माथिको ट्याङ्की के भन्नु, निशाने ट्याङ्कीमा पनि मेरो बुवाले 20,000 त्यतिखेर सहयोग गर्नुभएको थियो।
निशाने टिम, ओहो सहयोग गर्नुभएको छ।
म पनि टाढैबाट भयो भने सहयोग त गर्नु सक्थेँ, तर प्रत्यक्ष आएर गर्नुको कारण चाहिँ स्वयं हजुरलाई पनि भेटौँ होइन, अब हाम्रो राज सरहरूलाई पनि भेटौँ, हाम्रो हर्क साम्पाङ सरलाई पनि भेटौँ भन्ने यो आएर नभए मलाई यत्रो आएर प्लेनको खर्च गरेर आउनु के मतलब होइन एउटा होइन, यतो यतो गर्नु के मलाई होइन।
ओहो मतलब हो नि त, हो हो।
तर मेयर साहबको एकदम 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 त्यो भनेर साध्य छैन काम, यति राम्रो छ उहाँको। त्यही कामले
हामी हजुर हामी आरा धरान घुमेर चाहिँ माथि मौनता क्षेत्र जाउँ है त।
आएर धरान माउन्ट हजुर हस्, त्यति भएर तल आएर हामी अलिअलि चिसो
ल हामी आरा धरान हाम्रो रामदालाई पनि सकभर त्यो बेलासम्म आइसक्नुहुन्छ होला, हामी यता
आएर म झट्ट जान्न, एकछिन राम सरसँग पनि यसो भेटेर कुरा पनि गरौँ न, नमस्कार भन्नु पऱ्यो बिचरा हाम्रो।
गर्नु छ। यस ल यस युके बसेर पनि धरानको चाहिँ प्राय धेरै जसो चिन्नुहुन्छ नि।
हजुर एकैछिन सर। हजुर सबै चिन्छु म, हाम्रो
राम सर, हाम्रो रोजन राई हुनुहुन्छ मूर्तिकार,
म चिन्छु नि रोशन, हाम्रो के अरे हाम्रो बिजनेस दाइ, के अरे बिजनेस गर्ने दाइ,
बिजनेस हाम्रो
यो के भन्छ त होइन, समी तामाङ होइन, उहाँ होइन, समी तामाङ नि म सब्सक्राइब गरिरहेको छु, उहाँको नि हो।
समीर हो।
सबै जति पनि जोड्नु भएको छ सबैकोमा म गएको छु।
हजुर जस यो ठाउँ त तपाईँलाई पहिला थाहा छैन होला नि, तपाईँ निकै पहिल्यै धरानदेखि जानुभएको रहेछ।
ए पहिला थाहा, म त थाहा छैन, म त 8-9 वर्ष 10 वर्षको हुँदाखेरि छोडेको, अब अहिले 53 भयो, त्यसपछि म यहाँ घुम्न आएको।
त्यही त भनेको। यस्तो ठाउँलाई पनि यस्तो राम्रो बनाएको छ।
हजुर ए कस्तो, हजुर
यो त बगर हेर्नु नि, यो ठाउँमा बलुवा गिटी बाहेक केही छैन।
बालुवा हजुर हो, यस्तो ठाउँलाई यति राम्रो बनाउनु भएको छ हाम्रो मेयर साहबले।
कति दिनको बसाइ हो हजुरको?
अब म बसाइ चाहिँ खासमा 3 दिन जस्तोको हो,
हजुर।
तर म अब आज इटरी जान्छु उतैबाट।
ओहो, हजुर हजुर।
प्लान चाहिँ खासमा यहाँ भ्याएन भने चाहिँ 2 दिन गर्ने भनेको थियो, तर 3 दिन जस्तो बसिन्छ होला। अब उता दिदीकोमा पनि बस्नु पऱ्यो, त्यसले गर्दाखेरि चाहिँ युके चाहिँ अब नेक्स्ट विक वेडनेसडे चाहिँ म उठ्छु।
युके चाहिँ कहिले फर्किनु हुने? नेक्स्ट। ओहो।
अनि मेयर साहबलाई नै भनिरहेको छु, यदि त्यहाँनिर फोक्सटनसम्म आउनुभयो भने चाहिँ म यतापट्टि नजिक आसपोर्ट क्याम्पमा बस्छु, त्यहाँ भेट हुने भनेर मैले भनिरहेको छु।
हाम्रो दत्त मामा।
अघि बिहान भेटेको।
यहाँ सुन्नुहोस् न, लगाउन भिडियो।
हजुर हजुर,
अब
ल भन्नुहोस् न।
मामाको त्यो बियर खोलेको ऊ गर्नु पऱ्यो यहाँ।
यहाँ त्यही आउँदैछ है कथा।
ए हस् हस्,
ल ल सुनाइदिनुहोस् तपाईँको कथा।
हजुर सुन्नुहोस् न
मेरो कथा ठक्क के भयो भनेदेखि चाहिँ यो आउँदाखेरि, आउनुभन्दा अगाडि म हङकङमा हुँदाखेरि थङ्ग्यौ भन छुम्या मामा मा छुम्या तिम काई किन घ्याम्पे छेउमा भन बियर खाउँ है भनौँ, अँ होला भनेर छ्याट्टै बसेर खन्याएर चाहिँ बियर खान बसियो।
हजुर हजुर।
बसियो।
बसेको त त्यति बेला म चाहिँ दसैँको टाइम थियो, यति निधारमा दही र चामल बोकेको थिएँ, कानमा चाहिँ जमरा सिउरेर हिँडेको थियो। चिनाले त यस्तो गरेर हेर त नै नेपोइयान हुन्तक भन, तिमीहरू नेपालीहरू चाहिँ खत्तम छ भने। किन भन्दा लितो मौसिक थन कोतो यो यहाँ मुखमा भात खानु छैन निधारमा टाँसेर हिँड्छ, मुखमा दही खानु छैन निधारमा टाँस्छ, मुखमा सब्जी खानु छैन जमरा स्पेसल सब्जीमा सबैभन्दा खतरा भिटामिन युक्त भनेको जमरा रहेछ, त्यो कानमा बोकेर हिँड्छस् अनि तेरो बुद्धि कहाँ आउँछ त भन्यो।
टाँसेर
अनि यसले के सराप छ त भनेर मैले प्रश्न गर्दा उसले के भन्यो, आखी डाई अर्काले गरी खाएको देख्नु नसक्ने, अर्काको खुट्टा तान्ने, तेरो छोराको बेमा एउटा खसी काट्यो भने मेरो छोराकोमा 10वटा काट्छु भन्ने, घर बनाउँदाखेरि यो छोराको कोठा यो छोरीको कोठा भन्छस्, त्यहाँदेखि तेरो छोराछोरीले तँलाई सहयोग नगर्ने, अनि एक माना रक्सी र एक प्लेट मासुमा त बिक्री हुने, त्यति होइन र भने यसो सोचेँ क्या, यसो सोचेँ। त्यो देखेपछि अनि मैले चाहिँ के गरेँ, 2037 सालदेखि मैले चाहिँ टिका लाउन बन्द गरेँ। अनि हुनु पनि हो नि त नि, हाम्रो गाउँमा त अब देशमा त्यस्तै छ, तर फेरि देशमा आएको त बकुला जस्तो भयो, फेरि सबैको गाली खायो, टिका ला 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 म लाउँदिनँ भन्छु त के धर्म होस् कि के धर्म होस् भनेर के मलाई टिका लाउँदा, टिका लाउँदै धर्म भन्ने कुरो त होइन नि, तर त्यो टिकाले चाहिँ के गर्छ भनेर लु त्यसो भने के अरे एउटा अर्थी दिन्छु मान्छस् भने लु मान्छु, लु भन् के हो भन्दा त्यो दही त्यो चामल अनि त्यो जमरा तेरो देशभरको भेला पारेर बेच त एउटा जिल्लामा विकास हुन्छ, तँलाई हुनु दिन्छ?
बन्द गर्नुभयो।
हुनु दिँदैन, दिँदैन, दिँदैन। जबसम्म त त्याग्दैनस् तबसम्म हुँदैन। त्यो चामल बेच्ने मान्दैन, त्यो चामल बेच्यो भने त हेर्नुहोस् एउटा जिल्ला के अरे विकास हुन्छ भन्यो क्या, तर त्यो हुनु दिँदैन। तर त त्यागी हुनुपर्छ, त्याग्नुपर्छ तैँले कुराहरू, कति कुराहरू त्याग्नुपर्छ भन्यो। अनि अर्को कुरा अब आउँदैछ आउँदैछ आउँदैछ।
त्यो डल्लाको पनि कुरा गर्नु,
अनि अर्को कुरा फेरि अर्को कुरा के आयो भने यसको
त्यो डल्ला।
यो डल्लाको कुरो, यो यहाँको होइन, हङकङबाट आएको। अनि यो चाहिँ यसले चाहिँ के भन्छ भनेदेखि चाहिँ यो त तेरो देशको चिन्डो हो नि, हिजो तेरो पारोहाङले चाहिँ बाटोमा जाँड रक्सी खाओस् है पानी खाओस् है भनेर आमाले बोजूले चाहिँ यहाँ कम्मरमा भिराइदिएर गुलेली र धनुकाँड लिएर हिँड्दाखेरि यसमा चाहिँ भरे आपत पर्दा पिउनु है खानु है भनेर र कुनै शिकार मारिस् भने यहाँको रक्सी यसरी शिकारीलाई मन्साउँदै बोक्नु है भनेर आमाले बोकेको चिन्डो त याद गर्दैनस्, यी हामी हङकङबाट तँलाई पठाइदिँदैछ यो गिफ्ट। अनि यहाँ भित्र बिउ छ, यो चाहिँ तेरो देशमा गएर रोपेर त्यहाँदेखि पहिलो फलेको चिन्डो चाहिँ तिम्रो बुढीलाई होइन मलाई दिनु ल भनेर आएको छ हजुर। त्यसले गर्दाखेरि अब यसको बिउ राखेर म यसलाई चाहिँ दल राखेर अब यो त्यहाँ सोध्नु पर्यो कस्तो तरिकाले तपाईँहरूले बनाउनुहुन्छ, त्यो अनुसारको म बनाएर चाहिँ यो चिन्डो रोपेर यसमा फले छ
यहाँभित्र चाहिँ बिउ छ।
मलाई दिनु
बिउै छ।
ओहो ल,
पर्यो त्यो एउटा बिउ चाहिँ।
अनि त्यो बिउ चाहिँ कसरी रोप्ने भनेर म दल गर्छु अनि यसलाई फलाउँछु। फले छैन पहिलो गिफ्ट चाहिँ उहाँलाई नै म फेरि पोस्टपोन गरेर चट्ट पठाइदिन्छु हङकङमा।
हङकङमा।
सोल्टी छाङछाङ छुङछुङ ल हजुर यति नै छ।
ल हस् हुन्छ त।
एकछिन एकछिन त हाम्रो अघि मामालाई म नर्भसनेस भयो अघि मान्छेको नाम भन्नु। म हङकङमा त्यो चारजना मेरो साथीहरूले साथीको नाम कि अघि म भन्नु त भन्थेँ तर अलिकति बिस्तारै मैले भनेँ होइन।
हजुर
त्यो चारजनामा 25-25 पाउन्ड चारजनाले दिनुभएको छ।
हजुर
उसमा पनि मैले त हुन त अब मेरो बुवा र मेरो नाममा मैले गरेँ, तर पनि उहाँको साथीको नाममा नि भनिदिनु भनेछ। एउटा चाहिँ याम भाइ, याम थापा, शेर थकाली, अनि हिरी गुरुङ र सुनिल लिम्बू छ।
हजुर हजुर
उनीहरूलाई चारजनाले दिनुभएको छ। त्यो 25-25 पाउन्ड यहाँ मिडियाबाट यसो भनिराखिदिनु भयो गर्नु पऱ्यो भनेर नि।
ए हुन्छ हजुर हुन्छ।
हजुर, अघि अलिकति मेयर साहबसँग भेट्दाखेरि त्यो अलि भावुक भयो क्या, म पनि भयो,
बाबु भयो अलिकति
भावुक हुनुभयो अरे।
त्यो अलिकति नर्भस पनि भयो क्या। देखिराख्दाखेरि चाहिँ झट्ट हुँदाखेरि चाहिँ अलिकति अर्कै फिल हुँदो रहेछ कि।
हो नि।
अनि गर्दाखेरि चाहिँ अलि छुटेकोमा माफ, केही गल्ती बोलेछ भने माफी दिनुहोस् होला सबैले।
ल हजुर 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 ठिक छ
साह्रै रमाइलो छ धरान।
हो नि।
35-40 वर्षपछि आएको म सानो सानो थिएँ, अहिले म 53 वर्ष पुगेँ।
हजुर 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 हजुर
म चाहिँ यहाँनिर 35-40 वर्षपछि पहिला आएको म भनौँ न।
ए हजुर
यही घुम्नु, यही मेयर हर्क साम्पाङकै उसमा अभियानलाई
अभियानलाई
अभियानलाई सपोर्ट गर्नु।
सपोर्ट गर्नलाई आएको।
सपोर्ट।
हजुर
हजुर ठिक छ ठिक छ। यो राम्रो कुरो हो, समर्थन गर्नु, राम्रो मान्छेलाई राम्रो काम गर्नु, राम्रो सपोर्ट गर्नु भन्ने नै देश बन्नु हो।
हजुर हजुर हजुर
जो मान्छेले राम्रो कामलाई अर्को तरिकाले हेर्छ भने त्यो देश बन्दैन।
हजुर
त्यसरी अघि मैले यहाँ भने हरेक कुरालाई त्याग्नुपर्छ, जो गल्ती कुरालाई त्याग्नुपर्छ, राम्रो कुरालाई चाहिँ तपाईँको त्यसलाई सपोर्ट गर्नुपर्छ।
हजुर
हिजो कोरिया पनि मेरो पालामा म कोरिया जाँदाखेरि यहाँको देशको मान्छे गरिब थिए, यहाँ हाम्रो नेपाल सरकारले पनि अन्न पानी लगेर त्यो देशको मान्छेले खाएको हो। त्यसले गर्दाखेरि म भन्छु र अहिले अब त्यो देशको कोरियाको मान्छेहरू के गर्छन् भने सरकारलाई आफ्नो घरको ढिकुटीको पैसा, चामल, सुन पैसा दिएर त्यतिकै चाहिँ दिनु सक्दैनौँ, साउ चाहिँ फर्काइदिनुहोस्, त्यसको आएको स्रोतले चाहिँ तपाईँ विकास गर्नुहोस् भनेर गर्दाखेरि आज कोरियाले हामीभन्दाको मुनिको छोराछोरीहरूलाई जागिर खोलाएको छ। हो कि ल भन्नुहोस् त हजुर। त्यसले गर्दाखेरि मान्छे सप्रिनु छ, देश सपार्नु छ, देशमा विकास ल्याउनु छ भने हामी सबै जनताहरू हर्क साम्पाङ जस्तो लिडिङ गर्ने मान्छे एकदमै अनिवार्य छ।
हुनुपर्छ एकदम।
होइन भनेदेखि त्यहाँ रामकथा गरेर श्रीलङ्का चाहिँ बाँदरले बाटो बनायो भन्दा कसैले पत्याउँछ? तर त्यही हो, त्यो बाँदर होइन कि त्यो मान्छेहरूले हो। त्यो सुग्री बाली के भन्छ त्यो होइन, त्यो काल्पनिक नाम मात्रै हो, भने मात्रै हो। वास्तवमा मानिसले नै लडाइँ गरेको, त्यो लडाइँका वीर बहादुर हामी हौँ, वीरपुत्र हामी हौँ।
हो,
हामी वीरपुत्रले लडाइँ गरेर यो राष्ट्रलाई सँगालेको छ र यो राष्ट्रलाई अझै पनि सँगालेर यसलाई चाहिँ राजनीतिकमा नधकेलिकन, राजनीतिकमा कुनै तिक्ता तहमा नलगिकन यसलाई चाहिँ एकदमै शान्ति र समृद्धि अनि यसलाई चाहिँ विकासको एउटा उन्मुख गर्नु छ भने हामी एकजुट भएर र हाम्रो कामलाई एकदमै निरन्तर दिएर म जस्तो निष्फिक्री
एकजुट हुनुपर्छ। हो
काम गर्नुपर्छ।
हो
मेरो भनाइ यति छ। त्यो मात्र होइन कि अन्तमा मैले लानु के छ र तपाईँहरूको दुईटा मायाको थोपा आँसु नै मेरो लागि स्वर्ग हो।
हो माया हो।
यदि मैले चाहिँ गल्ती काम गर्छ भने र मलाई सराप हुन्छ न त्यही नै नर्क, त्योभन्दा अरू केही पनि होइन। हामी शक्तिपीठमा भएका मान्छे हौँ
डाक्टर मामाले धेरै दुःख गर्नुपर्छ, धेरै हेरिरहेछ, कति खट्नुहुन्छ बिचरा बिहानदेखि बेलुकासम्म।
र अनि हामी यसलाई चाहिँ त्यसले गर्दाखेरि हामी केही छैन। मैले बन्दुक बोकेँ, लडाइँमा लडेँ होइन, तर मेरो देशको लागि त लडेको होइन रहेछु नि।
हजुर हो।
अहिले मलाई अनुभव हुँदैछ कि मैले चाहिँ ब्रिटिस आर्मीको र यो मेरो स्वार्थ मात्रै होइन, मेरो के भनौँ समस्या र मेरो देशले मलाई धकेले अनुसार मैले रोजगार नपाएर रोजगारको एउटा सिलसिलामा मैले अर्काको देशमा गएर लडेछु।
तर आज म त्यहाँबाट आएर मलाई बिउजेँ कि जति बाहिर जे गरे पनि आफ्नो देशमा लड्नु र आफ्नो देशलाई बनाउनु नै त्यो चाहिँ ठुलो हुन्छ भन्ने चाहिँ सोचेर आज म चाहिँ मेयर साहबको पछाडि पर्दा पछाडिको एउटा मेरुदण्ड भएर म काम गरेको छु।
हजुर, ठुलो कुरा हो। हो,
अनि म गल्ती पनि गर्दिनँ पनि, गर्नु पनि चाहन्न, केही मिस्टेक भने सल्लाह दिनुहोस्। मेरो चाहिँ भने त्यही छ, म खाँदिनँ, म कसैको खानु मलाई मतलब छैन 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 छैन।
हो, छैन छैन छैन, हो
एउटा बुढी मान्छेले डोनेसन दिन्छ होइन, यो धान बनाऊ भनेर दिएको हो नि, उसले 500 दियोस् चाहे 1 रुपियाँ दियोस् चाहे 1000 रुपियाँ दियोस्, बनाऊ भनेर दिएको हो नि।
हो हो
तर म त्यो बनाएर छाड्छु, त्यो म गरेर छाड्छु। म एक पैसा खानु पनि जान्दिनँ, म गर्दिनँ पनि, नगर्नु पनि।
हो हो
यो गरेर नै देश बिग्रेको हो।
हो।
त्यसले गर्दाखेरि अब हामी सचेत रहौँ।
त्यही भएर त हजुरको यस्तो मिठो मिठो सन्देश दिएर अहिले यहाँ म आइरहेको छु पीडित भएर।
हजुर, आउनु
हाम्रो मेयर साहब हजुरहरूले यस्तो राम्रो राम्रो कुरा गर्नुहुन्छ, कति यो शब्दमा बयान गर्ने शब्दै छैन, यति ऊ कुरा गर्नुहुन्छ।
हजुर, छैन छैन
त्यही भएर नै म यहाँनिर आउनु कारण नै हजुरको यति राम्रो इमान्दार काम, मेयर साहबको, हाम्रो मिडिया ऊ सबै साथीभाइहरूको एकदम राम्रो छ, एकदम।
भनाइ छ, नरौ तिमी मानिस हौ, तिमी नरौ, यदि रुन्छौ भने आफ्नो धरतीलाई सम्झेर रौ, दुई थोपा आँसु धरतीलाई देऊ, तर अर्काको धरतीको मान्छेलाई छेउमा नल्याऊ, छेउमा नल्याऊ। रुन्छौ रौ, यही धरतीलाई सम्झेर दुई आँसु थोपा देऊ, तर देशमा अर्काको मान्छे ल्याएर छेउमा नल्याऊ। यही नै हामीले लानुपर्ने गर्नुपर्ने नि होइन राजु?
हजुर, हो हजुर, ल दादामा धेरै धेरै
हजुर, ल धन्यवाद, नमस्कार।
ल
धन्यवाद र एकदम खुसी लाग्यो।
हजुर,
ल,
ल हजुर, हस्, ल एकछिन घुमेर जान्छु।
हामी चाहिँ यसो घुम्दैछौँ उहाँहरूसँग। ल हामी आरा धरानतिर जाँदैछौँ।
ल अहिले ऊ यहाँ पदयात्रा बन्दैछ।
ए हजुर, मैले हेरिसकेको छु यहाँ पर सयपत्री फुलै फुल, अब अहिले छैन र।
अनि यो साल हेर्नु न, ट्रकका ट्रक होइन सयपत्री फुलहरू फाल्यो।
हजुर, 25 हजुर हजुर, 25-26 लाख त यहाँ बिरुवै रोप्नु भएको छ।
फाल्यो।
म मेयर साहबको म त हेरिरहेको छु नि त, म त
किन 20 रुपियाँभन्दा पनि मुठा पनि बिक्री भएन भन्छु, भाउ पनि बढ्दैन, सधैँ 80 रुपियाँ र 120।
ए त्यो फालेको नि हेरिरहेको छु मैले, टक्क टक।
अनि त्यहाँ त म त फोन आयो क्या, त्यो महिला हेर्नु त माथि अमरहाटमा केही भएछ अरे भनेर मेयर साहबले भन्यो, रे गएको त आमामामा तपाईँ सयपत्रीको त मलाई ट्रकका ट्रक त्यहाँ फालेको हेर्नु त।
हो हो, त्यति राम्रो राम्रो फुलहरू हो।
अनि त्यसले गर्दाखेरि अहिले तपाईँको यो तिहारको लाइनमा सयपत्री त के हो के हो हुँदो रहेछ त, अहिले पनि चैतमा पनि हुँदो
यता हेर फुललाई।
यहाँ फुलिरहेछ त।
रहेछ त, हेर्नु त। अनि गर्दा हुँदो रहेछ त, यता माथि यसरी हुन्छ त, जहिले हुँदो रहेछ त, केही पनि हुँदैन।
गरेर जहिले हुन्छ, गरेन भने केही हुँदैन।
अब तपाईँको हिजो मृग आएर यहाँको बोट बिरुवा खायो नधपाउँ भने अहिले मृगहरू कहाँ बस्छन्? यो इलाकामा बस्छ राति।
ए हजुर,
यो पारिबाट
किनभने यो खोला चाहिँ तर्छन्, किनभने यता गयो भने सिकारीले अघि मेयर साहबले भने त यसरी बसेको हुन्छ अरे, त्यो पनि यसो गरेर नाति
ए
राति होइन,
एक चोक्टा मासुको लागि। अनि मैले भने मेयर साहब त्यसो भने त तपाईँ 1 किलो म 1 किलो किनिदिन्छु त्यसलाई मासु। मृग सोचेर खानु पऱ्यो त्यो, सिकारीले किनिदिने मासु।
सिकारीलाई।
यता त बस्छ।
यहाँ पारी त देखिरहेछौँ हुनुहुन्छ हामी।
यहाँ अहिले दुई जिउको बेला छ है हजुर।
ल ल, यो आरा धरान परिसर देखिरहनु भएको छ दर्शक महानुभावहरू। म उतापट्टि जाँदैछु। निकै सुन्दर बनाउनु भएको छ दुर्गाचन्द्र राईज्यूको आर्ट, यस्तो देख्न सक्नुहुनेछ। यो यस्तो गर्मी मौसममा पनि घुमघाम गर्न आउने पर्यटकहरू देखिरहनु भएको छ। निकै गर्मी छ, छाता ओढेर।
निकालेको छ, टाउको काटिदिएको छ, घरि पुच्छर काटिदिएको छ।
ल यहाँनिर यसरी बिचबिचमा ठ्याक्कै अहिले चाहिँ दुई कलर भएको छ, बुट्टा लाउनु भएको रहेछ। यसरी देखिरहनु भएको छ यो आरा धरानको दृश्य। यो टाइल लाएर निकै राम्रो
अब रेस्ट गर्ने आऊ है।
बनाएछ।
दुईजना बुढी मान्छे आएर हेर न तुम्हाला समात ए के अरे काकी काकी कि तुम हौ कति गलेको हौ।
यस भन्नुहुन्छ। यो पनि हिजो अस्तिसम्म धुलम्मे थियो, अहिले कस्तो राम्रो भयो नि।
हजुर यो हजुर एकदम झन् राम्रो। पहिला दुबो थियो, दुबोलाई एकदम बिचरा राम्रो गर्नु खोज्यो, तर मान्छे बेसी भिड भएर दुबो बचाउनै सक्नु भएन, गाह्रो भयो।
अब हेर्नु नि, यस्तो यस्तो गर्मीमा पनि होइन घुम्नु आइरहनु भयो, बुढापाकादेखि लिएर सानो केटाकेटी है।
गरममा पनि त्यही त। हजुर, यो त अझै हाम्रो यता सहयोग के हजुर कसरी हुन्छ, हामीले सपोर्ट गर्नुपर्छ भन्ने के यो होइन हजुर।
त्यसपछि
यसरी आएर हेरिदिए पनि हामीलाई होइन, एकजना होइन, यसरी आइदिइराख्यो भने हाम्रो यो सपोर्ट पनि भयो नि होइन हजुर।
हजुर,
हाम्रो यो नगरलाई भयो, यो हाम्रो सबैलाई भयो नि त हजुर। यस्तो पर्यटनहरू कति राम्रो छ हाम्रो मेयर साहबको काम हजुर, भिजन हजुर।
उहाँको भिजन।
सुन्नीमा पार आउँछ, अब नेक्स्टमा म भन्दिनँ भन्नु त अब त्यो पनि अखत्रै छ होला होइन हजुर। मेयर साहबको त फलो गरिरहेको हुन्छु नि त म, अब नेक्स्टमा पनि छ, तर अहिले म भन्दिनँ भन्नुहुन्छ। अब त्यहाँ फेरि छ मेयर साहबको स्टेप बाई स्टेप।
जस्तै दाजु, यो तपाईँलाई अहिले आएर नि, हुनु त अरू अरू जनप्रतिनिधिहरू मेयर हुँदा पनि त सहयोग गर्नु सक्नुहुन्थ्यो, तर मेयर हर्क साम्पाङ नै निर्वाचित हुँदा उहाँले नै यो पद सम्हालिरहँदा किन चाहिँ सहयोग गर्नु मन लाग्यो क्या तपाईँलाई?
हजुर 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 हो होइन, यो मेयर साहबको इमान्दार, एकदम इमान्दार हो र एकदम हार्डवर्क हो, हार्डवर्क काम गर्ने, काम चाहिँ गर्नै पर्छ कि हजुर।
ओहो,
अब काम नगरिकन बसेर हाम्रो मेयर साहबले भन्नु घुम्नै पर्छ, कुर्सीमा बसेर केही पनि हुँदैन भनेर भन्छ। आएर गर्नु जे हुन्छ फिल्डमा हुन्छ, फिल्डमै हो उत्पादन भन्नुभएको छ नि। त्यही भएर नै हामी जबसम्म फिल्डमा आउँदैन, मेयर साहबले जस्तो भिजन उहाँको छ त्यो अनुसार चलेन भने देश अन्धकारमै जानेवाला छ। अब हाम्रो मेयर साहब जस्तो आउनु त अब यो गाह्रै छ भन्नु पर्यो। एउटा यस्तो इच्छा शक्ति होइन, धरानलाई यति हराभरा के भनौँ अब यो देश विदेशमा त उहाँको बयान गरेर साध्यै छैन कि यति म त ढोक्नै खोजेको, मलाई त दिनु भएन, तर हकै गर्नु मात्र भयो हजुर।
है, भनेपछि बिग फ्यान।
म त बिग फ्यान हो, एकदम Big fan.
ओहो, यस हाम्रो दाजुहरू आज हामी आरा धरान लगायतका यो ठाउँहरू घुमिरहेछौँ, एकदमै खुसी लाग्यो।
हजुर हजुर ल हजुर।
उहाँ युकेदेखि आइरहनु भएको छ, युकेदेखि आएर यसरी यहाँको
त्यता होइन यता हेर्ने।
यतापट्टि काम हुँदैछ। टाइल आज त सिद्धिन्छ होला नि,
आज सिद्धिँदैन, भोलि सिद्धिन्छ।
भोलि सिद्धिन्छ।
हजुर, भोलि चाहिँ सिद्ध्याउने कुरो छ।
अस्ति त एउटा सिङ्गल कलर मात्रै थियो, बिचबिचमा फेरि थप्नु भएछ नि।
हजुर, आज थप।
अब कस्तो राम्रो देखियो नि।
हजुर,
अस्ति चाहिँ किनभने सिङ्गल कलर मात्रै भयो, आएको थिएन।
अस्ति यो कलर आएको थिएन।
ओहो ल, साँच्चै अहिले चाहिँ यस्तो राम्रो बनाएको छ। यहाँ काम गर्दै हुनुहुन्छ, भोलि चाहिँ लगभग सिद्धिन्छ। यो तल्लो स्टेप पनि हो, त्यो पनि हो, यो पनि हो। ल हुन्छ, धन्यवाद तपाईँलाई। यसरी काम भइरहेको छ,
अब यसरी हेर्दा त देखिन्छ।
घुमघाम गर्ने। फोटो खिच्नुभयो?
हजुर, हामी यही धरानबाटै।
कहाँबाट आउनुभयो तपाईँहरू? धरानबाटै।
हजुर,
उहाँहरू चाहिँ तपाईँको
फुपू आमा।
फुपू आमा घुमाउनु ल्याउनु भयो।
हजुर हजुर,
कस्तो लाग्यो तपाईँलाई चाहिँ?
खै कस्तो लाग्छ लाग्छ नि अब,
रमाइलो लाग्यो लुम्ना। ढिँडो मुलतु बारे
कस्तो लाग्छ नि
कस्तो लाग्छ लाग्छ नि अब के जान्नु र।
है? रमाइलो लागेन?
लागेन, त्यहाँ फोहोर फोहोर भयो,
के भयो अरे?
फोहोर फोहोर भयो।
फोहोर फोहोर भयो?
कि रामानु न
यता तपाईँलाई चाहिँ कस्तो लाग्यो?
रमाइलो लाग्यो भाइ, एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो।
हजुर
यो आरा काटिरहेको देख्नुभयो?
हजुर, आरा काटी नै देखियो, पुरानो जस्तो लाग्यो।
पहिला
पहिला यस्तै थियो नि त, यस्तै।
यस्तै थियो नि, यसरी आरा काटेर घर बनाउने।
हजुर हजुर हजुर, एकदम राम्रो छ।
राम्रो छ।
हजुर।
नुन बोकेको ठाउँ लुनुसिना युङको कुयुमा लोक्तिङाको ठाउँ रे लुम्ना।
हाम्रो यो खोलामा यो चिउरीबास भन्छौँ, धारापानीदेखि साँगुरीदेखि तारेर, धारापानीदेखि तारेर यो चिउरीबास झऱ्यौँ, यो खोलाभरि हिँड्थ्यौँ। यो मुढाहरू भाइ यत्रो यत्रो बिरुवा हुन्थ्यो, अहिले यस्तो बस्नु पाइयो।
ओहो है,
हजुर, अनि म त अचम्म लागिरहेछ।
नुन बोकेर हिँड्नुभयो यो बाटो।
नुन बोकेर यो बाटो हिँडेको भए हाम्रो पहाड तेह्रथुम, 13 5 दिन, 5 दिन।
कहाँ घर तपाईँको फेरि? तेह्रथुम। कति दिनमा पुग्नुहुन्थ्यो? 5 दिन लाग्थ्यो नि नुनको भारी बोकेर।
त्यो पनि गाह्रो छ। आखिरीमा अन्तिममा सुस्ती हिँड्नु पऱ्यो भने 8 दिन 9 दिन लाग्थ्यो, तर चड्का हिँड्नु पऱ्यो भने 5 दिनमा पुग्थ्यौँ।
5 दिन। अनि त्यो बेला त यहाँ त औलो ज्वरो लाग्थ्यो भन्थ्यो नि, हो?
तर मधेस भन्नु हुँदैन थियो अरे, त्यो भएर ज्वरो आइहाल्ने थियो पहिला चाहिँ। पछाडि चाहिँ राम्रै थियो, हुँदै हुँदै सबै हिँड्नु डुल्नु घुम्नु झर्नु पाइयो।
पाइयो।
फेरि यसलाई उम्मै
ल बस्नु बस्नु।
बस्नु।
लु त
ओहो ल लु त
बुढी मान्छेहरू,
ओ बहिनी,
बुढी मान्छेहरू 3जना,
बुढी मान्छेहरू तिनजना।
हजुर हजुर,
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम धनमाया लिम्बू।
धनमाया लिम्बू।
लिम्बू।
कस्तो लाग्यो हजुरलाई चाहिँ यो ठाउँ?
आमै यस्तो कहाँ पाउनु भयो साँच्चै।
साँच्चै?
हामीले अस्ति गर्नु सक्थ्यौँ हामीले नानी कति हामी भाग्यमानी होइन, साँच्चै साँच्चैको कुरा,
देख्नु पाइयो।
साँच्चैको कुरा, भाग्यमानी हामी।
साँच्चैको भाग्यमानी हामी।
किन यसरी भाग्यमानी भइयो त?
अभि यत्रो रामिता हेर्नु पाउँदा,
किन रामेता हेर्नु
ओहो,
सबैले देख्नु पाउँदा, पोल्नु पाउँदा कहाँ पाउनु भयो?
पाइयो, धेरै बार बाँच्यो, अलिअलि हिँड्नु सक्ने भइयो, अनि र पो त नानी यस्तै हो नि।
यत्रो हेर्नु पाउनु भाग्यमानी होइन।
तपाईँ पनि नुन बोक्नुभयो यो बाटो?
अबि कति बोकेको
आलु पनि बोक्यौँ नि, के नुन मात्रै हुन्थ्यो, आलु पनि बोक्यौँ, आलु पनि बोक्यौँ।
खाली खुट्टा पो हिँड्नु पर्थ्यो अरे त नि,
आइ
आलु पनि बोक्नुहुन्थ्यो
जुत्ता त नि बाबुले लाएन, बाजेले लाएन, हामीले त्यतिकै हिँड्नु पर्यो।
है?
अहिले त भगवान्ले
दियो सबै छ नि।
सबै राम्रै राम्रै मिठै मिठो होइन, राम्रै अन्त
हेर्नु न, जुत्ता लाउनु भएको छ, मिठै मिठो, घर घरमा गाडी पुर्याइदिएको छ। पहिला हिँड्नै पर्थ्यो,
पहिला त यो थिएन नि, यो मिल्दैन अब के हो
किन थिएन होला है?
यो नमिल्ने त पहिला पुर्खौलीदेखि नै आइलागेको थिएन। अहिले लेखाइपढीमा नि माटोमा लेख्थ्यो, पाटीमा लेख्थ्यो। हाम्रो गाउँमा कोही थिएन, अनि जनिकार थिएन। पछाडिबाट यो के हो उनीहरूको नाम पो आउँदैन, त्यो दुईजना मृत्यु भएर मात्रै यो कुराहरू सबै 15 सालदेखि मात्रै यो कुरा उठेर आएर यो सबै सारा संसार रमाइलो भएको
होइन होइन, गर्दा यस्तो हुने
ओहो,
थाहा छ अलिअलि।
रहेछ तर थाहा भएन,
हुने रहेछ।
ओइ अन्धा मुस्तामा थियौँ, के गर्नु, गर्भमा भए जस्तै अन्धा मुस्तामा थियौँ।
थाहा भएन गर्दा यस्तो हुने रहेछ भने।
अहिले त अलिकति आँखा उग्र्यो, तर यस्तो उब्रे हुनु बेला भयो, के गर्नु र भाइ।
अहिले त
अलिकति ढिलो जन्मिए जस्तो, ए छिटो छिटो जन्मिए जस्तो लाग्यो।
ओ हो त, झनै झनै।
ढिलो जन्मिँदा अझै धेरै हेर्नु पाउने थियो होइन।
पाउने थियो, तर अझै पनि पाउनुहुन्छ, अझै अब छ नि त समय।
अब के
यो लगभग 2 वर्ष भएको छैन, यस्तो राम्रो बनिसकेको छ होइन?
अन्त
अब अझै 2-3 वर्षमा त यो त कस्तो
के के
अब
बन्छ बन्छ।
गर्छ गर्छ नानीहरूले होइन।
5-6 पुग्दामा त
हजुर।
गर्नु चाहिँ नछोड्नु, हाम्रो धरान बनेर सुन्दर होस्, राम्रो होस् होइन, दुनियाँले मन परोस्, देश विदेशदेखि मन परोस् होइन, राम्रै गऱ्यो भने।
हो नि।
तर अलिक गहिरीमा पऱ्यो र पनि राम्रो राम्रै
राम्रो लाग्यो, जेसुकै भन्नुभयो,
डाँडामा पऱ्यो भने हावा लाग्छ, गहिरोमा पऱ्यो भने रमाइलो लाग्छ।
रमाइलो लाग्छ।
हजुर होइन भाइ।
भन्नु पर्यो।
ल हुन्छ, हस्, तपाईँहरूलाई धन्यवाद। ल सेवारो भनिदिनुहोस्।
धन्यवाद धन्यवाद। सेवारो सेवारो सेवारो।
उहाँले यताबाट सिकाइरहनु भएको छ। किन हाँस्नुभयो त पुरै?
होइन, आमाहरूलाई सिकाएको नि त्यो।
हाम्रो कान्छी छोरी हो।
कहाँबाट अरे तपाईँहरू? तपाईँको छोरी?
हजुर कान्छी छोरी, ओ कान्छी छोरी उता पनि छ।
कान्छी छोरी,
हाम्रो दुईजनाको कान्छी छोरी, कान्छी छोरी माइली छोरी उता।
कान्छी छोरी यता लजाएर बस्ने
इन्टरभ्यूले गर्नु
गर्नु गर्यो बलराम होइन?
अनुहार पनि हेर्नुपर्छ, अनुहार मिल्छ मिल्दैन भाइ।
मिल्ने रहेछ, ठ्याक्कै ठ्याक्कै
एकदम राम्रो, धन्यवाद।
ठ्याक्कै तङ्बा रहेछ।
तङ्बा रहेछ अरे। के नानी?
हजुरको शुभ नाम भनिदिनुहोस्।
मेरो कुसुम लिम्बू।
कुसुम लिम्बू।
हजुर।
धरान कतिबाट भन्नुभयो?
धरान 16।
धरान 16।
हजुर।
भनेपछि यहाँ आइबस्नुहुन्छ कि फर्स्ट टाइम हो यहाँ?
होइन, म त आइरहेको छु, आमाहरूलाई चाहिँ फर्स्ट टाइम घुमाउन ल्याएको।
है, तपाईँलाई चाहिँ कस्तो लाग्छ यो ठाउँ?
रमाइलो लाग्छ नि, अब धेरै चेन्ज भयो, पहिले यस्तो थिएन नि त।
है। यस्तो घाममा पनि घुम्न आइरहेछौँ होइन, नभए कोठामा बस्ने त्यो दिनहरू अहिले अब यो बनेपछि है।
हजुर हजुर राम्रो हो यस्तो। अब रुममै बसिराख्दा अलिक डिप्रेसन टाइपको हुन्छ नि त। अहिलेको यङ जेनेरेसनमा मान्छेहरूलाई धेरै सोचाइ हुन्छ, हरेक कुरा हुन्छ नि त। यस्तोमा निस्किँदा फ्रेस हुन्छ, हावाहरू खानु पाइन्छ मजाले। अनि अब आमाहरूको पहिलेको उहाँहरूको याद होइन, अब यही बाटो हिँडेको भन्नुहुन्छ नि त। अहिले आउँदाखेरि चाहिँ अब उहाँहरूलाई एकदम खुसी भइरहेछ क्या, हामी हिँडेको बाटो यस्तो भएछ भनेर। अनि हर्क साम्पाङले बनाएको भनेर म चाहिँ उहाँहरूलाई बुझाउँदै घुमाउन ल्याएको।
बुझाउँदै घुमाउँदै हुनुहुन्छ।
हजुर
जस खुसी लाग्यो, जस घुम्न आउनु भएको छ, एकदमै रमाइलो बनिएको छ यो ठाउँ होइन।
हजुर हजुर,
ल हस् हुन्छ, धन्यवाद।
Thank you.
अहिले देखिरहनु भएको छ तपाईँहरू पुरानो धरान परिसर, निकै भिडभाड, गर्मी छ। यहाँ
तिम्रो छोराले हेर्छ नि। तलैदेखि खिच्न। त्यहाँ त्यस्तो राम्रो आउँदैन हौ छोरा।
भन्दै मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ जोडिनु भएको छ भने अब धरान अनलाइन मिडियालाई सब्सक्राइब गर्न नबिर्सनु होला। नमस्कार, जय धरान। जाउँ।